म यति बेला अर्घाखाँचीको एकदमै प्रसिद्ध मन्दिर सुपादेउराली मन्दिरमा आइपुगेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हेलो साथीहरू, दर्शन अनि नमस्ते। म यो घरमा बस्छु। आज म यो कपिलवस्तुबाट अर्घाखाँची सुपादिउराली जानको लागि तयार भएको छु र म लगत्तै निस्किसकेको छु। यति बेला म आइपुगेको छु बोडगाउँ। यो बोडगाउँको बजार हो, चौक हो हैन। यहाँदेखि अलिकति भित्र सानोतिनो बजार छ हैन। यो बोडगाउँको चौक हो। अब यहाँबाट म सिधै सुपादेउरालीको लागि रवाना हुँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यो आयो बनगाई, यो बनगाई हो। अब बनगाईदेखि म अब सिधै स्ट्रेट हिँड्छु। म खासै रोकिने भनेको अब चाहिँ गोर्सिङ गएर रोकिन्छु म है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। र म यहाँ कोइली बनगाई आइपुगेको छु। यो कोइली बनगाई हो। अब म कोइली बनगाईको पुलनिर आइपुग्न लागिसकेको छु। भिडियो हेर्दै गर्नुहोला। यो कोइली बनगाईको पुल हो। यो कोइली बनगाईको पुल काटिसके पछाडि म ननस्टप हिँडिरहनेछु र म एकैचोटि गोर्सिए गएर तपाईँहरूलाई गोर्सिएको सिन पनि अलिकति देखाउनेछु। अनि साथीहरू, सुबाको लागि इन्डिया लगायत नेपाल, इन्डियाका विभिन्न जिल्लाहरूबाट र नेपालका विभिन्न जिल्लाहरूबाट सुपादेउराली दर्शन गर्न दर्शकहरू के भन्छ दर्शन गर्न भक्तजनहरू आउने गर्नुहुन्छ। त्यो भिडियो तपाईँहरूलाई मैले अहिले अवगतै गराउनेछु। र म लगभग अब गोर्सी आइपुग्न लागेको छु। किन यो बिचबिचमा मैले भिडियोहरू रोकेको छु। मैले ठाउँ ठाउँको नाम मात्र लिएको छु र ठाउँ ठाउँमा रोकिएको छु। र म हर कहीँको मैले भिडियो बनाउँदा धेरै लामो हुने भएकोले गर्दा गोर्सिए चोक आइपुगेको छ। गोर्सिएको यो चोक हो। अब यहाँबाट सिधै जुन बाटो आइरहेको थिएँ यो बाटो सिधै हामी चाहिँ पश्चिमतिर जान सक्छौँ भने अब चनौटा हुँदै पश्चिमतिर जान सक्छौँ। यो चोक हो। यहाँनिर चाहिँ हाम्रा जीप चालक उत्तम हुनुहुन्छ। उहाँ यसो भेटघाट हुनुभएको थियो त्यहाँ मसँग। उत्तमजी, तपाईँले यो भिडियो देख्नुभएछ भने यसो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। यो हो गोर्सिएको चौक। यहाँ गोर्सिएमा ठेलाहरू राखिएको छ। यो बाटो जुन मैले बताएको छु, अनि यताबाट बुटोल गइन्छ है पूर्वतिर। अनि म अलिकति पर गएर भन्छु। अब यहाँबाट यता चाहिँ पश्चिम गइन्छ। यताबाट सिधै सुपादेउराली जानको लागि उत्तरतिर लाग्नुपर्छ गोर्सिएको चोकदेखि है त साथीहरू। यहाँ ठेलाहरू राखिएको छ। व्यापार एकदमै राम्रो हुन्छ यो गोर्सिएको चोकमा। किनभने यहाँ व्यापार किन हुन्छ भने गाडी यहीँ आएर रोकिन्छ, जीप होइन, अब अन्य गाडीहरू यहीँ आएर रोकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँको व्यापार पनि राम्रो हुने गर्छ। ल त साथीहरू, म गोर्सिएबाट हिँडिसकेको छु। अब गोर्सिएबाट म बसन्तपुर, वीरपुर हुँदै पथराकोट हुँदै, यो गोर्सिए र वीरपुर बिचको जङ्गल हो है त। पथराकोट हुँदै म चाहिँ अर्घाखाँची लाग्नेछु र अर्घाखाँची सुपादेउराली पुग्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई धेरै कुराहरू सहज हुनेछ पनि भन्न चाहन्छु। यति बेला म पथराकोट आइपुगेको छु। अब म पथराकोटको घुम्टीनिर, यो चोक हो पथराकोटको। अब यतिकन अगाडि अब आइपुगेको छु म। यसपछि चाहिँ अर्घाखाँचीको लागि अब यहाँबाट हाम्रो सिमाना अलग हुन्छ। पथराकोट अर्घाखाँची कपिलवस्तुको सिमाना भनेको छु मैले यहाँ। अब यो सिमाना हो होइन, यहाँ माथि लेखिएको छ होइन, जिल्ला अर्घाखाँची भनेर लेखिएको छ।
यही हो। अब जो यहाँबाट यसो घुम्टी जो देखिरहेको छ, यो घुम्टीबाट उता अब गोर्सियातिर जानको लागि भयो। यतातिर गोर्सिए, यही हो पत्थरकोटको चोक भने नि, पत्थरकोटको बजार भने नि यही हो। अब यहाँदेखि उँभो चाहिँ अब कपिलवस्तु सकियो, अब चाहिँ अर्घाखाँचीतिर लागियो है त। अब अर्घाखाँचीको उकालो निस्किनुपर्छ। म अर्घाखाँचीको उकालो निस्किँदैछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला दर्शक वृन्दहरू। तपाईँको माया र साथले गर्दा यस्ता यस्ता भिडियोहरू म बनाउन प्रेरित छु र यस्ता भिडियोहरू आगामी दिनहरूमा पनि म बनाइरहनेछु। तपाईँहरूले यस्ता भिडियोहरू देख्नुभयो, ब्लग भिडियो भन्छ यसलाई, ब्लग भिडियोहरू देख्नुभयो, मेरा ब्लग भिडियोहरू तपाईँको वालसम्म आइपुग्यो भने तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। साथसाथै तपाईँ कुन फेसबुकबाट हेर्दै हुनुहुन्छ या फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ कि युट्युबबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, जस्तै युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यति बेला साथीहरू यहाँ इन्डियन भक्तजनहरू सुपादिउराली दर्शनको लागि जाँदै हुनुहुन्छ। यतिकन हामी यहाँ पानी परेको थियो, त्यस कारणले म यसो रोकिएको थिएँ र उहाँहरू पनि यहीँ रोकिनु भएको थियो होइन। यसरी चाहिँ अर्घाखाँचीको लागि हामी उकालो निस्किँदैछौँ। उहाँहरू पनि अगाडि गइसक्नु भएको छ भने म अलि पछाडि छु। म ठाडा अमराई आइपुगेको छु भने अब बिचको मैले भिडियो बनाएको थिएन। अब त्यो बाटो कतै यताउता जाने बाटो थिएन, त्यस कारणले गर्दाखेरि मैले सिधै फेरि ठाडा अमराईको बजारसम्म आउने क्रममा मैले यहाँ भिडियो बनाएको छु। भिडियो हेर्दै गर्नुहोला। यदि तपाईँ यो मेरो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला है त। तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। त्यसै गरी क्रिस मोबाइल सोपमा म आइपुगेको छु।
नमस्ते नमस्ते, के छ भन्नुहोस्?
हाम्रो गाउँले भाइ यहाँ पसल खोलेर बसेका छन्।
तेर्सनु पर्यो है।
यो पसलमा भाइको एकदमै मोबाइल बनाउने काम गर्छन् भाइले।
और ठिकै छ। के छ अरू?
मोबाइल अनेक इलेक्ट्रोनिकका सामानहरू पाउँछ भाइकोमा।
पानी सानी कतिको आएको? कता हो?
धेरै प्राय गरेर चाहिँ मोबाइल इलेक्ट्रोनिक धेरै जसो चाहिँ मोबाइलको सामानहरू पाउँछ यहाँ र मोबाइल रिपेयर हुन्छ, नयाँ मोबाइलहरू पनि किन्न सक्नुहुन्छ यहाँ आएर।
कहाँ जाने बुटोलतिर? भाइ काम चल्यो कि होला?
सुपथ मूल्यमा भाइले दिने गर्छन् र मोबाइल पनि सुपथ मूल्यमा भाइले बनाइदिने गर्छन्।
किन साउरो देख्छु है मैले?
त्यसै गरी अब यी फ्रुटहरू भइहाल्यो, फ्रुटहरू बेच्न राखिरहेका हुन्छन् ठाडाको यो अमराई बजारमा होइन। त्यसपछि चाहिँ अब यहाँबाट पनि म अब हिँड्नुपर्छ, ढिलै नगरिकन यहाँबाट म अब लाग्नुपर्छ, सुपा मलाई पुग्नु छ। म यति बेला ठाडा अमराई आइपुगेको छु भने मलाई सुपा पुग्नको लागि अझै आधी घन्टा लगभग लाग्ने भएको हुँदा यो भिडियो लामो हुने कारणले गर्दा मैले भिडियो बिचबिचमा स्टप गरेर फेरि पुनः रिसञ्चालन गरेको छु। अब त्यसै गरी म ठाडाको दह भन्ने तपाईँहरूले देख्नुभएको होला, ठाडाको दहसम्म पनि अब आइपुग्न लागिसकेको छु। अब म ठाडाको दहनेर आइपुगेको छु। यहाँ पर्छ दह, ठाडाको दह, एकदमै डमरू ताल पनि भनिन्छ यसलाई। यो हो ठाडाको दह। यसको विषयमा मैले अरू भिडियो पनि लिएर आउनेछु। अहिलेलाई भने मैले यतिकन अलिकति सिन मात्रै तपाईँहरूलाई देखाएको छु, किनकि म बाटोमा जाँदै गर्दा यो भिडियो यहाँको खिचेको थिएँ यतिकन। र म लगत्तै ठाडाको दह कटिसकेको छु भने ठाडाको दह कटिसके पछाडि म ओह्रालोमा छु। त्यसपछि यो ओह्रालो कटिसके पछाडि सीतापुर आउँछ। सीतापुरको बजार कटिसके पछाडि त्यसपछि चाहिँ सुपाखोला हुँदै सुपासम्म पुग्न सकिन्छ।
अब म नजिकै सीतापुर आइपुग्न लागिसकेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। पारी पारी देखिने डाँडाहरू सेङलेङ।
सीतापुर, सीतापुर, सीतापुर सुरु भइसकेको छ। यो आयो दिल्ली जाने बस, नेपाल मैत्री, भारत मैत्री, नेपाल मैत्री के के हो। अर्घाखाँचीदेखि दिल्ली, सिधै दिल्लीका लागि छुट्छ यहाँ अर्घाखाँचीबाट बस। त्यसै गरी अब साथीहरू यो सीतापुरको बजार भन्ने यही हो। नआउनु भएको साथीहरूले पनि एकदम बाटो साँघुरो छ यहाँनिर, घरहरू नजिक नजिक बनेका छन्, त्यसो गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। यो हो सीतापुर। यहाँबाट धेरै छैन मलाई सुपा जानको लागि। अब म सुपाको लागि यहाँबाट प्रस्थान गर्दैछु। बाटोहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ, बेला बेलामा अप्ठ्यारो बाटोहरू पनि छ। त्यसै गरी अब तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर पहाडहरू पनि अब चाहिँ नजिकै छ पहाडहरू, सर्लक्क यो पहाडहरू देखिरहनु भएको छ होइन। यो माथि सेङलेङ भन्छ यहाँ माथि, यता माथि। यो कार दिल्लीदेखि आइरहेको छ सुपादिरलीको दर्शन गर्नको लागि। दिल्लीदेखि इन्डियाको युपी, दिल्ली, हरियाणा, राजस्थानदेखि पनि आउने गर्नुहुन्छ यहाँहरू दर्शन गर्नको लागि। एकदम सुपादिरली चाहिँ अर्घाखाँचीको, नेपालको अर्घाखाँची जिल्लाको प्रसिद्ध मन्दिर भएको छ। सो कारण
अब म सुपा खोलाको पुलनिर आइपुगेको छु। यो तलपट्टिको पुल हो है साथीहरू। जस्तो ठाडा अमराइदेखि हामी जब सुपा जाँदै गर्छौँ त्यति बेलाको पुल हो है त। उता नरपानीबाट झर्दाखेरिको पुल होइन, यो तलको पुल हो है। अब यसरी अलिकति साँघुरो साँघुरो बाटो छ, अलिकति गाडी चलाउँदा, कुनै पनि गाडी चलाउँदा अलि ध्यानपूर्वक चलाउनुपर्छ भन्न चाहन्छु म। म अलिकति यो बाइक रोकेर यतातिरको सिन खिच्न गइरहेको छु। यतातिरको सिन हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै सुपाको मन्दिरदेखि तलपट्टि पर्ने घरहरू हो। यता यहाँ के भन्छ त्यति मलाई पनि थाहा भएन। मैले यहाँबाट यसो हल्का हल्का डाँडाहरू खिच्नको लागि लिएको थिएँ।
त्यहाँनिर जुन यहाँबाट देख्न सकिन्छ उहाँ हुनुहुन्छ सुपादिरलीको मन्दिर। मन्दिर त्यहाँ त्यो डाँडामा देख्न सक्नुहुन्छ भने मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँनिर सुपादिरली, म अब त्यहीँ जाँदैछु। अनि त्यसपछि जुन लाउरे टाँसिएको भन्ने छ, लाउरे टाँसिएको भन्ने जहाँनिर तपाईँहरूलाई म देखाउन सक्छु, यो तपाईँहरूको हो, यो कालो दाग देखिएको छ नि, हो यो नेर यो चाहिँ लाउरे टाँसिएको भनेर भनिन्छ होइन। यहाँनिर उहीँ गएर हेर्दाखेरि अस्ति यहाँबाट अब यो क्यामेराले त्यति साफ लिइरहेको छैन मोबाइलको क्यामेराले। यहाँबाट यसरी यो चाहिँ त्यहाँनिर सुपा के अरे लाउरे टाँसिएको भनेर यहाँ भनिन्छ भने, अनि यो यसरी यो माथि सेङलेङ डाँडो पर्छ। अब त्यसै गरी सुपा त्यहाँनिर हल्का हल्का पहाडहरूको बिचमा यसरी बसेको छ, देख्न सकिन्छ। अहिले म आउँदाखेरि यताबाट आएँ। डेन्जर सुपाको डेन्जर बाटो भनेर चिनिने बाटो चाहिँ यही नै हो। अब म जाँदैछु, अलि आउँछ अलि अप्ठ्यारो बाटोहरू, तपाईँहरूलाई म देखाउँछु। भिडियोमा अन्तिमसम्म रहनु होला भन्न चाहन्छु।
यो कस्तो हुन्छ भने यहाँको चाहिँ यो बाटो बनाउँदा एकदमै जोखिमपूर्ण ठाउँ होइन, एकदम बैला बैला एकदम खतरनाक चट्टानहरूले गर्दा यहाँ बाटो बनाउन धेरै समय लागेको थियो र यत्रो बाटो बनाउन पनि एकदमै धेरै वर्ष लागेको थियो होइन। र पनि अझै यो बाटो क्लियर भएको छैन, ठाउँ ठाउँमा निर्मित गर्दै हुनुहुन्छ भने ठाउँ ठाउँमा बनाउँदै हुनुहुन्छ है त, निर्मित बनाउँदै एउटै हुन त। अब एकदमै यहाँको बाटो यतिसम्म डेन्जर मानिएको थियो, एकदम खतरा बाटो होइन। त्यस कारणले गर्दाखेरि यो बिचबिचमा बन्दैछ बाटो, यो बनाउँदै हुनुहुन्छ होइन। एकदमै डरलाग्दो बाटो नै हो पहिलाको र अहिलेको हिसाबमा हेर्ने हो भने।
साथीहरू, अब म सुपादेउराली आइपुग्न लागेँ, आइपुगेँ भनौँ।
अहिले त धेरै सजिलो भएको छ, पहिला अझै अप्ठ्यारो थियो, अहिले धेरै सजिलो भएको छ।
अब यहाँबाट स्टार्टिङ भयो सुपादेउराली। सुपादेउरालीको मन्दिर, जय सुपादेउराली माता प्रभु रक्षा गर्नु होला।
लगत्तै म सुपादेउराली आइपुगेको छु। अब सुपादेउराली माईले रक्षा गर्नुहोला पनि भन्न चाहन्छु, हामी सबैको कल्याण गर्नुहोला पनि भन्न चाहन्छु। र त अब म बाइक पार्किङको लागि बाइक पार्किङ गर्छु अलि माथितिर, यतातिर अलि बजार भएको कारणले गर्दाखेरि खासै पार्किङ गर्न पाइँदैन, बाइकहरू अलि माथिनिरै पार्किङ गर्ने ठाउँ छ, त्यतातिर मैले पार्किङ गर्छु। अब पार्किङ गर्नु कता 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 यतातिर यहाँनिर छ ठाउँ, यहाँनिर म चाहिँ बाइक पार्किङ गर्छु। अनि म बाइक पार्किङ गरिसके पछाडि म दोबारा बजार, यो सुपाको जुन बजार छ, यो बजार भन्नाले जस्तै यहाँ पूजाको लागि चाहिने सामग्रीहरू होइन, त्यसको लागि यो बजार हो। अनि चाहिँ होटलहरू पनि छन् यहाँनिर। म लगत्तै तपाईँहरूलाई यो भिडियो उहीँसम्म गएर सुपाको सबै भिडियोहरू मैले देखाउने छु, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यसै गरी साथीहरू, भिडियो धेरै लामो हुने भएकोले मैले यो भिडियोमा सबै सुपादेउरालीको बारेमा सबै भिडियोहरू मैले बनाउन पाइनँ, त्यसका लागि क्षमा प्राप्त चाहन्छु। आगामी दिनहरूमा अर्को भिडियो लिएर आउनेछु। मेरो भिडियो आउने समयसम्म वेटिङ गरेर बस्नुहोला पनि भन्न चाहन्छु। लगत्तै मैले यहाँ सुपादेउरालीको अरू भिडियोहरू पनि लिएर आउनेछु। अहिले मैले थोरै मात्रामा कपिलवस्तु देखि अर्घाखाँचीको सुपादेउरालीसम्म पुग्ने रोडको बारेमा र सुपादेउराली मन्दिरसम्मको बारेमा मैले भिडियो बनाउने जमर्को गरेको थिएँ। यतिखेर म यहाँ दर्शन गरिसके पछाडि म जो भिडियो बनाउँछु त्यो भिडियोको लागि पछि म अपलोड गर्नेछु, इन्तिजारमा बस्नुहोला पनि भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला र यदि यो भिडियो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यो भिडियो तपाईँको एउटा सेयरले धेरै धेरै मान्छेसम्म पुगोस्, धेरै टाढा टाढासम्म पुगोस् र हाम्रो अर्घाखाँची जिल्लाको सुपादेउराली, प्रसिद्ध सुपादेउराली मन्दिरको होइन अझै प्रचार प्रसार होस् र हाम्रो अर्घाखाँचीमा हाम्रा पर्यटकहरू धेरै आउन सकुन् भन्ने आशा गर्दै यस भिडियोबाट ओझेल पर्छु। हस्त।
म यति बेला अर्घाखाँचीको एकदमै प्रसिद्ध मन्दिर सुपादेउराली मन्दिरमा आइपुगेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। यो प्रसिद्ध मन्दिरमा इन्डियाको हरेक जिल्लाबाट, धेरै जिल्लाबाट, जस्तै युपी भयो, राजस्थान भयो, हरियाणा भयो, होइन, पन्जाब भयो, दिल्ली भयो, यिनी ठाउँबाट यहाँ दर्शन गर्न दर्शकहरू आउने गर्नुहुन्छ। नेपालका विभिन्न जिल्लाबाट, लगभग नेपालका हरेक जिल्लाबाट यहाँ दर्शन गर्न आउनेहरू भक्तजनहरू धेरै हुनुहुन्छ र आउने गर्नुहुन्छ। यहाँ भिडभडाका लाग्छ। आज सोमबार भएको कारणले पनि त्यति छैन र शनिबार र शुक्रबार सायद यहाँ धेरै हुन्छ होला।